जाहेरीबिनै पक्राउ परेका सागर लम्साल हिरासतमा, सार्वजनिक शान्ति खललको मुद्दामा अनुसन्धान जारी। सङ्गम विष्टद्वारा बलात्कार आरोप सार्वजनिक। दर्शकबिन, कपनको बालुवाखानी स्थित घरबाट पक्राउ परेका कलाकार सागर लम्साल बले हाल जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा रहेका छन्। उनलाई सार्वजनिक शान्तिमा खलल पुर्याएको कसुरमा म्याद थप गरी अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। अमेरिकामा बस्दै आएकी सङ्गम विष्टले सामाजिक सञ्जाल मार्फत बलेमाथि जबरजस्ती करणीको आरोप लगाएकी थिइन्। सोही आधारमा प्रहरीले उनलाई पक्राउ गरेको हो। तर उक्त आरोप सम्बन्धमा औपचारिक रूपमा जाहेरी नपरेकाले सो मुद्दामा तत्काल कारबाही अगाडि नबढाएको प्रहरीले स्पष्ट पारेको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी रमेश थापाका अनुसार तत्काल हिरासतमा राख्न सार्वजनिक शान्ति विरुद्धको कसुर आकर्षित गरिएको हो। उनले अनुसन्धानको क्रममा थप प्रमाण वा औपचारिक जाहेरी आएमा अन्य मुद्दा पनि दर्ता गरी प्रक्रिया अगाडि बढाइने बताएका छन्। सामाजिक सञ्जालमा खुला रूपमा आरोप आए पनि प्रहरीमा भने पीडित पक्षबाट औपचारिक उजुरी दर्ता नभएको खुलेको छ। घटना अमेरिकामा भएको भनिएकाले अनुसन्धान प्रक्रिया थप जटिल हुने देखिएको छ। नेपाली नागरिकबीच भएको फौजदारी कसुरका हकमा नेपालको कुनै पनि प्रहरी कार्यालयमा मुद्दा चलाउन सकिने व्यवस्था पनि रहेको छ। प्रहरीले हालका लागि सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान जारी राखेको र आवश्यक परे अन्य मुद्दामा पनि कारबाही अघि बढाउने जनाएको छ। साथै अनुसन्धानका क्रममा उनको सुरक्षालाई ध्यानमा राख्दै हिरासतमा राखिएको प्रहरीले जानकारी दिएको छ। अमेरिकाबाट सङ्गम विष्ट लेख्छिन्, कसैको जीवन बर्बाद गरेर बाँच्दा कस्तो महसुस हुन्छ? एक वर्ष अघिको कुरा हो, म अमेरिका आएको केही समय मात्र भएको थियो। सानैदेखि डिप्रेसन र एन्जाइटीसँग जुझ्दै आएकी म घरबाट टाढा पूर्ण रूपमा अपरिचित ठाउँमा एक्लै हुँदा जीवनको निकै अँध्यारो चरणमा पुगेँ। मानसिक स्वास्थ्यको अवस्थाका कारण म अस्पतालसम्म भर्ना हुनु पर्यो। वर्षौँदेखि आफैसँग लड्दै आएको मेरो मन र दिमागले सायद त्यतिबेला हार मानेको थियो। अस्पतालबाट डिस्चार्ज भएपछि एउटा सानो आशा थियो, अलिकति सङ्घर्ष गरे भने फेरि राम्रो दिन आउला कि भन्ने। त्यही समयमा नेपालबाट केही अङ्कलहरू अमेरिका आउनुभएको थियो। उहाँहरू हाम्रो परिवारसँग वर्षौँदेखि चिनजान भएका, कसैलाई म दाइ भन्थे, कसैलाई अङ्कल। यस्तो कठिन समयमा आफ्नो जस्तो मान्छे भेट्दा सायद केही राहत मिल्ला भन्ने सोचेर बुबाले भेट्न भन्नुभएको थियो। ऊर्जा थिएन, औषधिमा थिए, पूर्ण रूपमा एक्लिएकी थिए। तर पनि पराई सहरमा आफ्नै जस्तो मान्छे भेट्दा चर्को घाममा छाया जस्तो सान्त्वना पाइएला कि भन्ने आशा थियो। भेट्न जाँदा एकजना अङ्कलसँग भेट भएन, तर जसलाई म दाइ भन्थेँ उहाँसँग भेट भयो। कुराकानीकै क्रममा उहाँले तिमी बसेको ठाउँ देखाउन भन्नुभयो। मैले विश्वास गरेँ, किनकि उहाँलाई 10 वर्षभन्दा बढी समयदेखि चिन्दै आएकी थिएँ। परिवारले पनि आफ्नै मान्थ्यो। म उहाँलाई आफ्नो अपार्टमेन्टमा लिएर गएँ। त्यहाँ बसेर कुरा गर्दा मेरो स्वास्थ्यको विषय निस्कियो। मैले आफ्नो पीडा, सङ्घर्ष सबै सुनाएँ, रुँदै कति गाह्रो भइरहेको छ भनेर। तर मलाई थाहा थिएन जसलाई म दाइ भन्थेँ त्यो मान्छे एउटा राक्षस रहेछ। म बलात्कृत भएँ। त्यसपछि बाँकी रहेको सबै आशा, सबै शक्ति एकैचोटि हरायो। म बोल्न सकिनँ, चिच्याउन चाहन्थेँ, परिवारलाई भन्न चाहन्थेँ, तर डरले रोकेँ। यस्तो अवस्थामा पनि यदि मैले केही भने भने मेरो परिवार नै टुट्ला भन्ने भयले म चुप लागेँ। बुबा माफ गर्नुहोस्, आज यसरी लेख्दैछु किनकि तपाईँलाई भन्न कहिल्यै हिम्मत आएन। यदि तपाईँसँग हुनुभएको भए सायद तपाईँको अँगालोमा रहेर त्यहीबाट फेरि उड्न सक्थेँ होला, तर तपाईँबाट टाढा थिएँ। त्यस समयमा आफ्नै सास फेर्न गाह्रो भएको अवस्थामा म आफैका लागि कसरी लड्थेँ होला। म भन्न सकिनँ, कसैलाई भन्न सकिनँ, आफैसँग घिन लाग्न थाल्यो। वर्षौँदेखिको सङ्घर्षपछि मेरो आत्मा, शरीर, दिमाग सबैले हार माने। मर्न पनि सकिनँ परिवारको माया सम्झेर, तर बाँच्नु पनि सजिलो रहेन। हरेक दिन यो पीडाले खाइरहेको छ। राम्ररी सास फेर्न सक्दिनँ, खान सक्दिनँ। म आफैलाई एउटा जीवित लास जस्तो महसुस गर्छु। र त्यो राक्षस उता फर्केर आफ्नो घर पुग्यो, स्वतन्त्र रूपमा बाँचिरहेको छ। आज केही हिम्मत जुटाएर यो लेखेँ। थाहा छ सायद मैले न्याय पाउने छैन, लड्ने शक्ति पनि अब बाँकी छैन, तर जसले म माथि यस्तो अन्याय गर्यो उसले यसको परिणाम भोग्नै पर्छ। भविष्यमा उसले कसैलाई पनि यस्तो गर्न नपाओस्। मेरो सम्पूर्ण परिवारसँग माफी माग्न चाहन्छु। सायद अब तपाईँहरू मसँग निराश हुनुहुनेछ, तर सधैँ निराश गरिरहने म सायद एउटा असफल मान्छे नै हुँ। अन्त्यमा एउटा प्रश्न, कसैको जीवन बर्बाद गरेर बाँच्दा कस्तो महसुस हुन्छ? सागर लम्साल छेत्री।